साथीहरू, के तपाईहरू पनि आइपिओ भर्ने गर्नुभएको छ र नयाँ आइपिओ को पर्खाइमा हुनुहुन्छ भने फेरि एउटा नयाँ कम्पनीको आइपिओ खुल्ने भएको छ। यसले पहिलो चरणको आइपिओ निष्कासन गर्नको लागि मिति पनि तोकिसकेको छ। अब यो आइपिओ खुल्न लागेको कम्पनी कुन हो त? रिलायन्स स्पिनिङ मिल्स लिमिटेड हो। साथीहरू, यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्नको लागि मिति पनि तोकिसकेको छ। अब यो आजको भिडियोमा चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सले कहिलेबाट आइपिओ निष्कासन गर्दैछ, कति किता खुलाउँदैछ, यो आइपिओ भर्न कति रुपैयाँ चाहिन्छ, भर्ने समय कहिलेसम्म रहेको छ, कति किता भर्नुपर्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी दिन गइरहेको छु। भिडियोलाई नछुटाइकन अन्तिमसम्म हेर्नुहोला। र साथीहरू, यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। र साथीहरू, आउनुहोस् अब ढिला नगरी यो आजको टपिकतर्फ लागिहालौँ। साथीहरू, के तपाईँहरू पनि आइपिओ भर्ने गर्नुभएको छ भने नयाँ आइपिओ खुल्ने भएको छ। यो रिलायन्स स्पिनिङ मिल्स लिमिटेडले पहिलो चरणको वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि आइपिओ निष्कासन गर्ने भएको छ। यसले मिति पनि तोकिसकेको छ। यो कम्पनीले चाहिँ पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि मङ्सिरको 22 गतेदेखि आइपिओ निष्कासन गर्दैछ। यो भर्ने समय 25 गतेसम्म रहेको छ मङ्सिरको। यदि 25 गतेसम्ममा यो खुलेको आइपिओमा पर्याप्त आवेदन परेन भने ढिलोमा यो भर्ने समय पुसको 7 गतेसम्म रहेको छ। तर अघिल्ला खुलेको वैदेशिक तर्फको आइपिओहरूमा मागभन्दा बढी नै आवेदन पर्ने गरेको हुनाले यसमा पनि मागभन्दा बढी नै आवेदन पर्न सक्ने सम्भावना रहेको नै छ। र यो आइपिओ भर्ने समय चाहिँ मङ्सिरको 22 गतेदेखि 25 गतेसम्म रहेको छ। यो कम्पनीले चाहिँ सार्वजनिक निष्कासन गरिने 11,55,960 किता सेयरको 10% अर्थात् 1,15,596 किता सेयर वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि निष्कासन गरिसकेको छ। यो आइपिओ चाहिँ अब मङ्सिरको 22 गतेदेखि खुल्छ, भर्ने समय मङ्सिरको 25 गतेसम्म रहेको छ। यो आइपिओमा चाहिँ न्यूनतम 50 किताको लागि आवेदन दिनुपर्छ भने अधिकतम 20,000 कितासम्मको लागि आवेदन दिन सकिने व्यवस्था रहेको छ। अघिल्ला आइपिओहरूमा चाहिँ न्यूनतम 10 कितादेखि आवेदन दिन सकिने थियो, तर यो आइपिओमा चाहिँ न्यूनतम 50 किता आवेदन दिनै पर्छ। 50 किताभन्दा तपाईँले कम भर्नुभयो भने तपाईँको एप्रुभ हुँदैन। तपाईँले एप्रुभ हुनको लागि 50 किता मिनिमम भर्नु नै पर्ने हुनेछ। अब तपाईँहरूलाई यसको मूल्य कति पर्छ भनेर जिज्ञासा लाग्न सक्छ। यो सेयर चाहिँ बुक बिल्डिङ मार्फत निष्कासन हुने सेयर हो। अब यो सेयर चाहिँ बुक बिल्डिङ निर्देशिका 2077 को दफा 13 को उपदफा 1 बमोजिम बोल कबल प्रणाली मार्फत आवेदन दिन योग्य संस्थागत लगानीकर्ताहरूलाई 7,70,640 किता सेयर मिति 2080 10 14 गते नेपाल स्टक एक्सचेन्ज लिमिटेडमा बाँडफाँड गर्दा कट अफ मूल्य 912 निर्धारण भएको र सोही निर्देशिकाको दफा 14मा भएको व्यवस्था बमोजिम कट अफ मूल्यमा 10% छुट दिँदा कायम हुन आउने प्रति सेयर मूल्य 820 रुपैयाँ 80 पैसाका दरले दरखास्त साथ 100% भुक्तानी माग गरिएको छ भनेको छ। अब बुझ्नु पर्यो, यसको मूल्य भनेको एक किताको 820 रुपैयाँ 80 पैसा पर्छ। 820 रुपैयाँ 80 पैसा भनेपछि हामीले 50 किता यो आइपिओ न्यूनतम भर्नै पर्छ। भर्दाखेरि अघिल्ला आइपिओ जस्तो 10 किता भरेर हुँदैन। अघिल्ला आइपिओहरूको मूल्य चाहिँ प्रति किता 100 रुपैयाँ हुन्थ्यो, एक किताको 100 रुपैयाँ पर्थ्यो, 10 किता भर्दा 1000 रुपैयाँ चाहिने हुन्थ्यो। यो आइपिओको मूल्य चाहिँ एक किताको 820 रुपैयाँ पर्छ र न्यूनतम 50 किता भर्नु नै पर्छ। त्यसो भए 820 रुपैयाँ 80 पैसा इन्टु 50 गर्दाखेरि 41,040 रुपैयाँ यो सेयर भर्नको लागि हामीलाई चाहिने हुन्छ। अब तपाईँहरू पनि वैदेशिक तर्फको आइपिओ भर्दै हुनुहुन्छ यो रिलायन्स स्पिनिङ मिल्सको भने तपाईँको खातामा 41,040 रुपैयाँ हुनु नै पर्छ। यो आइपिओ न्यूनतम 50 किता भर्नु नै पर्छ, त्योभन्दा कम भर्नुभयो भने तपाईँको यो एप्रुभ हुँदैन। त्यसैले तपाईँले यो आइपिओ भर्दै हुनुहुन्छ भने 50 किता भर्नुहोला। 50 किता आइपिओ भर्नको लागि 41,040 रुपैयाँ तपाईँलाई लाग्ने हुन्छ। अब तपाईँको आसवा चार्ज पनि काट्न सक्छ, त्यसैले अलिकति त्यसमा 100-200 बढी नै राख्नुहोला। टोटल भनेको 41,040 रुपैयाँ चाहिँ यो आइपिओ भर्नको लागि चाहिने हुन्छ। अब यो आइपिओ चाहिँ मङ्सिरको 22 गतेदेखि खुल्छ।
वैदेशिकतर्फ खुलेको हो यो अहिले पहिलो चरणमा। यो वैदेशिकतर्फको खुलिसकेपछि यसको बाँडफाँड भएपछि दोस्रो चरणमा सर्वसाधारणको लागि खुल्नेछ। अहिले वैदेशिकतर्फ मङ्सिरको 22 गतेदेखि 25 गतेसम्म खुल्दैछ। यो आइपिओ चाहिँ जम्मा 1,15,596 किता खुलेको छ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि। र यो आइपिओ चाहिँ अब 50 किताको दरले बाँडफाँड हुँदा जम्मा 2311 जनालाई मात्रै 50 किता यो आइपिओ पर्छ, अरू सबैको हात खाली हुन्छ। त्यसैले अब तपाईँहरू पनि यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँले यसमा 50 किताको लागि आवेदन दिनुहोला। 50 किता भर्नको लागि तपाईँलाई 41,040 रुपैयाँ लाग्ने हुन्छ। र यो आइपिओ चाहिँ मङ्सिरको 22 गतेदेखि खुल्दैछ। यो भर्ने समय मङ्सिरको 25 गतेसम्म रहेको छ। यो कम्पनीको सेयर निष्कासन तथा बिक्री प्रबन्धक चाहिँ ग्लोबल आयामी क्यापिटल लिमिटेड रहेको छ भने यो आइपिओ भर्नको लागि तपाईँले मेरो सेयरबाट सजिलैसँग भर्न सक्नु नै भइहाल्छ। अब त्यसै गरी यो सेयर निष्कासन गर्नको लागि गराएको रेटिङमा केयर रेटिङ नेपालले यो कम्पनीलाई care NP single A- issuer rating प्रदान गरेको छ। यसले समयमा नै सुरक्षित रूपले वित्तीय दायित्व वहन गर्न पर्याप्त क्षमता रहेको जनाउँछ। र यो कम्पनी चाहिँ एउटा धागो उत्पादन गर्ने कम्पनी हो। यो कम्पनीको उत्पादन चाहिँ अब भारत, टर्की, युके, भियतनाम जस्ता मुलुकहरूमा निर्यात हुने गर्छ। यो कम्पनीको मूल उद्योग भनेको इटहरी नगरपालिका वडा नम्बर 12 खनार सुनसरीमा रहेको छ र शाखा उद्योग भनेको इटहरी नगरपालिका वडा नम्बर 4 दुहाबी सुनसरीमा रहेको छ। र यसरी चाहिँ यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ खुल्ने भएको छ। पहिलो चरणको वैदेशिक तर्फको आइपिओ अब मङ्सिरको 22 गतेदेखि खुल्दैछ, भर्ने समय 25 गतेसम्म रहेको छ। र यो आइपिओ चाहिँ न्यूनतम 50 कितादेखि आवेदन दिनुपर्छ, 10 किता भरेर हुँदैन। न्यूनतम 50 कितादेखि 20,000 कितासम्म यो आइपिओमा आवेदन दिन सकिनेछ। र यो आइपिओको मूल्य चाहिँ प्रति किता 820 रुपैयाँ 80 पैसा हो। अब तपाईँहरू 50 किता भर्दै हुनुहुन्छ भने तपाईँलाई 41,040 रुपैयाँ यो आइपिओ भर्नको लागि चाहिने हुन्छ। र साथीहरू, यस्तो किसिमबाट चाहिँ आजको यो भिडियोमा यो रिलायन्स स्पिनिङ मिल्सको आइपिओ वैदेशिक रोजगारीमा रहेका नेपालीहरूको लागि खुल्ने मिति तोकिसकेको हुनाले अब यो आइपिओ कहिलेदेखि खुल्दैछ, भर्ने समय कहिलेसम्म रहेको छ, कति किता खुल्दैछ, हामीले कति किता भर्नुपर्छ, यो भर्न कति रुपैयाँ लाग्छ, यी सम्पूर्ण कुराहरूको बारेमा यहाँनिर जानकारी गराएँ। यदि तपाईँहरू पनि यस्तै यो आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू हेर्न चाहनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्नुहोला। यस च्यानलमा चाहिँ आइपिओ एफपिओ सेयर बजारसँग रिलेटेड नयाँ नयाँ अपडेटहरू आउने बित्तिकै भिडियो बनाएर अपलोड गर्ने गरेको छु। त्यसैले तपाईँहरू पनि त्यस्ता अपडेटहरू आउने बित्तिकै हेर्न चाहनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै। हस्त, धन्यवाद।